विश्वकप फुटबलको धेरै कीर्तिमानहरू लियोनल मेसीको नाममा कोरिँदा उनका सदाबार प्रतिद्वन्द्वी क्रिस्टियानो रोनाल्डो पनि के कम। पहिलो खेलमा डेमोक्रेटिक रिपब्लिक कङ्गोसँग निराशाजनक बराबरी गरेपछि आलोचित बनेका रोनाल्डोले अन्ततः दोस्रो खेलमा आफ्नो सामर्थ्य पेश गर्न सफल भएका छन्। उज्बेकिस्तान विरुद्धको उनको दुई गोल धेरै कीर्तिमानहरू कोर्न सहायक बने। लगातार 6 विश्वकपमा गोल गर्ने पहिलो खेलाडीको कीर्तिमान आफ्नो नाममा लेखाएका रोनाल्डोको प्रेरणादायी प्रदर्शनको सहयोगमा मंगलबार राति उज्बेकिस्तानलाई 5-0 को फराकिलो अन्तरले निराश पारेको छ। क्रिस्टियानो रोनाल्डोले पोर्चुगललाई समूह केमा पहिलो जित दिलाउन प्रेरित गरे। क्रिस्टियानो रोनाल्डोले दुई गोल गरेपछि पोर्चुगलले उज्बेकिस्तानमाथि 5-0 को रोमाञ्चक जित हासिल गर्दै विश्वकपमा आफ्नो पहिचानलाई पुनः पुष्टि गर्न सफल भएको छ। डिआर कङ्गोसँगको 1-1 को बराबरीपछि हताश बनेको पोर्चुगलका लागि उज्बेकिस्तान विरुद्धको जित आफ्नो पीडामा मलहम लगाउने माध्यम बनेको छ। जुन खेलपछि रोबर्टो मार्टिनेजको टोली हालका लागि समूहको शीर्ष स्थानमा उक्लिएको छ। 6 फरक विश्वकपमा गोल गर्ने पहिलो खेलाडी रोनाल्डो पोर्चुगलको पहिलो खेलमा गरेको निराशाजनक प्रदर्शनपछि ठूलो निगरानीमा थिए। कङ्गोसँग 1-1 को बराबरीमा टुङ्गिएको खेलमा रोनाल्डोले गोलको खाता पनि खोल्न नसक्दा चौतर्फी आलोचना खेपेका थिए। तर दोस्रो खेलमा उनको उपस्थिति जोरदार देखियो। उनले आफ्नो तर्फबाट पहिलो हाफमा भएको दुई गोलले विश्वकपमा उनको व्यक्तिगत गोल संख्या 10 पुग्यो। रोबर्टो मार्टिनेज माथिको कडा आलोचनाको पृष्ठभूमिमा उनलाई निरन्तर गर्ने निर्णय सही भन्दा बढी पुष्टि भयो। 975 करियर गोल गर्न सफल रोनाल्डोले ढिलो भए पनि आफूलाई खेलमा फर्काएको संकेत पनि दिन सफल भएका छन्। 41 वर्षको उमेरमा उनी अब विश्वकपमा आफ्नो देशको लागि प्रत्यक्ष रूपमा सर्वाधिक गोलकर्ता बने। यसअघि महान खेलाडी इस्युबियोले पोर्चुगलका लागि विश्वकपमा सर्वाधिक 9 गोल गरेका थिए। छैटौं मिनेटमा जोआओ क्यान्सेलोको कुशल क्रसलाई अब्दुवोहिद नेमातोभ भन्दा बाहिर प्रहार गर्दै नम्बर 7 अर्थात् CR7 ले इतिहास रचे। त्यसपछि उनले आफ्नो टिममा एकताको प्रदर्शनको उत्सव मनाउन बेन्चतिर दौडे। यो पछिल्लो अध्याय स्पष्ट रूपमा रोनाल्डोको प्रदर्शन मात्र होइन, जहाँ टिम पनि उनीसँग उभिएको छ भन्ने प्रश्न गर्छ। नुनो मेन्देसले स्मार्ट फ्रीकिक मार्फत पोर्चुगलको अवस्था 2-0 पुर्याएपछि रोनाल्डोको दोस्रो स्ट्राइक खेलको सबैभन्दा ठूलो खेलाडीमाथिको पुरानो बहसलाई पुनः जोगाउन पनि पर्याप्त हुन पुग्यो। जारी विश्वकपमा लियोनल मेसीको प्रेरणादायी सुरुवातपछि माहौल मेसीतर्फ फर्कनु अपरिहार्य थियो, तर ढिलो गरे रोनाल्डोले। तर आधुनिक फुटबलको श्रेष्ठताको बहसमा उनले आफूलाई छुट्न दिएनन्, जुन उनले मंगलबार राति गरेर देखाए। पोर्चुगलको तेस्रो गोलमा पनि ब्रुनो फर्नान्डेसले उपलब्ध गराएको बललाई भेट्न रोनाल्डोले आफ्नो दौडलाई सावधानीपूर्वक मोडे, नेमातोभलाई सटिक रूपमा प्रहार गरे। निसन्देह उनी मार्टिनेजको मुख्य खेलाडी हुन् भन्ने यथार्थलाई पुनः पुष्टि गर्दै गोललाई सही दिशा देखाए। तुलनात्मक रूपमा पोर्चुगलले पहिलो हाफमा जस्तो दोस्रो हाफमा प्रदर्शन गर्न सकेन। रोनाल्डोको 7औं मिनेटको गोलपछि पोर्चुगलले सुरुवातदेखि नै उज्बेकिस्तानलाई दबावमा राख्दै खेल पूर्णतः नियन्त्रणमा लिन सफल भएको थियो। फलस्वरूप नुनो मेन्डेजले 17औं मिनेटमा फ्रीकिक मार्फत सुन्दर गोल गर्दै पोर्चुगलको अग्रता दोब्बर पारे। यस्तै रोनाल्डोले पहिलो हाफमा दोस्रो गोल आफ्नो नाममा लेखाउने क्रममा 39औं मिनेटमा गोल थपे। यो गोलले पहिलो हाफमा पोर्चुगलको अग्रतालाई 3-0 को अवस्थामा पुर्याएको थियो। म्यान्चेस्टर सिटीबाट खेल्ने उज्बेकिस्तानका अब्दुभोहिद नेमातोभले 60औं मिनेटमा बल क्लियर गर्ने क्रममा आफ्नै पोस्टमा गोल गरेपछि पोर्चुगल विपक्षीको आत्मघाती उपहारसहित खेलमा 4-0 को अग्रता बनायो। यस्तै वैकल्पिक खेलाडीको रूपमा मैदान उत्रेका राफेल लिआओले 87औं मिनेटमा गोल गरेर पोर्चुगललाई 5-0 जित दिलाउने क्रममा योगदान गरे। पोर्चुगलका लागि विश्वकपमा सर्वाधिक गोल गर्ने कीर्तिमान जोडेपछि उनको नाममा दोस्रो पटक विश्वकपको एकै संस्करणमा एक भन्दा बढी गोल गर्ने खेलाडीको कीर्तिमान पनि जोडियो। रोनाल्डोले सन् 2006मा डेब्यू विश्वकपमा एक गोल गरेका थिए भने 2010 र 2014मा पनि एक एक गोल गरेका थिए। यस्तै सन् 2018मा भने स्पेन विरुद्ध ह्याट्रिकसहित 4 गोल गरेका थिए। सन् 2022मा एक गोल गरेका उनले उत्तर अमेरिकामा जारी विश्वकपमा पनि एक गोल गर्न सफल भएका थिए। रोनाल्डो विश्वकपमा गोल गर्ने दोस्रो बुढा अर्थात् बढी उमेरका खेलाडी समेत बन्न पुगे। उनले 41 वर्ष 138 दिनको हुँदा उज्बेकिस्तान विरुद्ध गोल गर्न सफल भएका हुन्। यसअघि क्यामरुनका रोजर मिल्लाले 42 वर्ष 39 दिनको उमेरमा सन् 1994 को विश्वकपमा रसिया विरुद्ध गोल गरेर गोल गर्ने बुढा खेलाडीको कीर्तिमान लेखाएका छन्। रोनाल्डोका लागि ह्याट्रिक पूरा गर्ने अवसर पनि थिए, तर उनले त्यसमा आफूलाई चुकाए। समूह केमा पहिलो जितपछि पोर्चुगल 2 खेलबाट 4 अङ्क जोड्दै हाललाई शीर्ष स्थानमा उक्लेको छ र नकआउट चरणमा पुग्ने सम्भावना बलियो बनाएको छ। खेलपछि पूर्व आइरिस खेलाडी एवं फुटबलका विश्लेषक रोय किनले भने, गोल गर्ने चाहनाले नै फुटबलमा रोनाल्डोलाई अलग गर्छ। रोनाल्डोको बारेमा तपाईले प्रशंसा गर्नुपर्ने कुरा भनेको भोक इच्छा हो, जो धेरै गोल गर्न जहिले पनि आतुर हुन्छन्। उनको टोलीको लागि यही नै उत्कृष्ट उदाहरण हो। उनी गोल गर्न प्रयास गरिरहन्छन् जहाँ उनले आफ्नो तृष्णता साबित गरेर छाड्छन्। समूह के को अन्तिम खेलमा अब पोर्चुगलले जुन 28मा कोलम्बिया विरुद्ध खेल्नेछ भने सोही दिन डिआर कङ्गोले उज्बेकिस्तानको सामना गर्नेछ। लगातार दुई खेलमा हार बेहोरेको उज्बेकिस्तान समूह चरणकै खेलबाट बाहिरिने सम्भावना बढेको छ।